भन्नै पर्दा नलजाइकन भन्दाखेरि मेरो कान्छा छोरा नै 13-14 वर्षको छ। अहिले ऊ चाहिँ अब मैले स्तनपान गराउनुपर्छ, किन उसको आमाको याद जब जब गरेर उसले चाहिँ त्यो कुराहरू तृष्णा गर्छ, मैले उसलाई गराउँछु अनि ऊ त्यो सन्तुष्टि हुन्छ। उसको आमाले आफ्नो मुटुको सिरानी दिएर 9 महिना 10 महिनासम्म उसले पेटमा राखेको त्यो कसरी बिर्सिनु सक्यो होइन। अनि त्यो कुराहरू मैले सम्झिँदै गर्दाखेरि चाहिँ साँच्चै नै मेरो मन दुख्छ। अनि नानीलाई हेर्छु, नानीले मलाई जति मलाई तङ गर्छ त्यति धेरै मलाई माया लाग्छ। जति नानीले मलाई दुःख दिन्छ, राति सुत्दैन, चिच्याउँछ अनि मम्मी भन्छ, तान्छ होइन, त्यति बेला झनै धेरै मलाई माया चाहिँ लाग्छ।
हुँदो रहेछ। मेरो मम्मी ड्याडीले चाहिँ अब पहिल्यैदेखि धेरैजनाको मद्दतहरू गर्नुभयो, तर अब रिटर्नमा चाहिँ खासै केही नहुने होइन। अब हुन त उहाँहरूले रिटर्न पाउँछु भनेर हुन्छ नि, उनीहरूले धन्यवादी हुन्छ भनेर पनि गर्नुभएको त हुँदैन थियो, तर पनि अब मान्छेहरू उहाँले मलाई हेल्प गर्नुभयो भनेर धन्यवादी नहुँदा चाहिँ अब हामीलाई साह्रै रिस उठ्ने होइन।
नानी धेरै राम्रो छ, कति राम्रो छ है नानी हो। अनि त्यो भन्दै यो पैसा चाहिँ हजुरलाई म यहीँ दिन्छु। कसलाई दिनु यो पालि? ल बाबालाई एकदम thank you so much. नानी छिटो जाति होस् है नानी, तिमी ठुलो हुनुपर्छ नि है, है।
ल ल ल लाख्नु है, यो त तिम्रो लागि पो आएको नि है।
ल नानीलाई गड ब्लेस you, नानी ठुलो हुनुपर्छ नि है, पछि doctor हुनुपर्छ नि है।
Thank you uncle भन, thank you uncle, हवस् अङ्कल भन त।
ल thank you so much.
DeyaChannel.com। दर्शकहरू, हामी यति बेला कान्ति बाल अस्पतालभित्र छौँ। विशेष गरेर एलिस्ना राई जो बोनम्यारोको समस्याबाट पीडित नानी, 3 वर्षको नानी हुनुहुन्छ। प्रत्येक शब्दमा उहाँको एउटा आवाज आउँछ, मलाई बचाइदिनुहोस्। वास्तवमा उहाँको चित्कारलाई सुनिदिनु भएको छ सारा विश्वभरिका नेपालीहरूले। हामी तपाईँहरूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जब मेरो अनलाइन टिभीबाट यो भिडियो बाहिर आउट भयो, त्यस पश्चात आज सहयोग गर्ने व्यक्तित्वहरू अघि बढिरहनु भएको छ। यति बेला विशेष गरेर हङकङबाट सगुन राणा, दीप्ति गुरुङ, त्यस्तै गरी रितामाया गुरुङ ले सहयोग राशि पठाउनु भएको छ 1,55,100 रुपियाँ। आज मसँग हुनुहुन्छ बेचिएका आमा दिदीबहिनीहरूलाई उद्धार गर्दै आउनुभएको समाजसेवी दाई आङकामी दाई पनि मसँग हुनुहुन्छ। त्यस्तै गरी किशोर दाई पनि मसँग हुनुहुन्छ। हामी सबैभन्दा पहिला यी सहयोग गर्ने व्यक्तिहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। आङकामी दाईलाई हामी यो पहिला रकम हस्तान्तरण गरौँ, त्यसपछि म यहाँ सबै नामावली गर्नेछु।
हजुर
दाई, यो हामी रकम हस्तान्तरण नानीलाई गरौँ अहिले।
हजुर, यो चाहिँ हङकङबाट हाम्रो के बहिनी रे, सगुन बहिनी, उहाँ तिनजना, सगुन बहिनी, दीप्ति बहिनी, दीप्ति गुरुङ, रितामाया गुरुङ अनि सम्पूर्ण हङकङवासी देश सारा संसारमा जति छरेर रहनुहुन्छ, यस्तो हाम्रो यो यति राम्रो नानीलाई अलिकति सक्ने सहयोग गरिदिनुहोस्। उहाँबाट पठाउनु भएको चाहिँ हङकङवासीबाट पठाउनु भएको 1,55,100 होइन, त्यति पठाउनु भएको छ। अहिले मैले निकालेर यो चाहिँ यहाँ दिँदैछु। सम्पूर्ण हङकङवासी जति यो नानीको लागि सपोर्ट दिने र उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। र उहाँको आमा एउटा यो राक्षसको मुटु भएको आमा होइन, अरू आमा जस्तो नजन्मियोस्, 3 वर्षको बच्चा छोडेर हिँडेछन्। उहाँ दिदीले राख्नुभएछ। उहाँ भाइ पहिले इराकमा हुनुहुन्थ्यो, उहाँसँग हामी बिचमा पहिले कुरा भएको थियो, तर उहाँ इराक छोडेर आउनुभएको छ एउटा बच्चाको लागि। यो चाहिँ यस्तो आमा चाहिँ अहिलेसम्म देखेको छैन। कोही आमा कति राम्रो छ, कोही आमा एकदम राक्षस हुन्छ, कर्म दिने आमा भने उहाँहरू दुईजनाले यो बच्चा इन्डिया लगेर दिएर हुर्काउनु भएको छ। उहाँलाई पनि thank you भन्छु। र सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइ यति सक्नुहुन्छ अझै अलिकति साथ दिइदिनु होला यो नानीको लागि। नानी धेरै राम्रो छ, कति राम्रो छ है नानी हो। अनि त्यो भन्दै यो पैसा चाहिँ हजुरलाई म यहीँ दिन्छु। कसलाई दिनु यो पालि? ल बाबालाई एकदम thank you so much. नानी छिटो जाति होस् है नानी, तिमी ठुलो हुनुपर्छ नि है, है।
ल ल ल लाख्नु है, यो त तिम्रो लागि पो आएको नि है।
ल नानीलाई गड ब्लेस you, नानी ठुलो हुनुपर्छ नि है, पछि doctor हुनुपर्छ नि है।
Thank you uncle भन, thank you uncle, हवस् अङ्कल भन त।
ल thank you so much.
यी बालिका एलिस्नाको लागि तपाईँ आमा बनेर यसरी बस्दिरहनु भएको छ। सबैभन्दा पहिला त म तपाईँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी आमा बनेर तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँको श्रीमान छ, तपाईँका आफ्नै बालबच्चाहरू छन्, यसरी पूर्णकालीन रूपमा तपाईँले सेवा गर्दाखेरिको चुनौतीहरू अथवा घर परिवारको रेस्पोन्स के पाइरहनु भएको छ दिदी?
भन्नै पर्दा नलजाइकन भन्दाखेरि मेरो कान्छा छोरा नै 13-14 वर्षको छ। अहिले ऊ चाहिँ अब मैले स्तनपान गराउनुपर्छ, किन उसको आमाको याद जब जब गरेर उसले चाहिँ त्यो कुराहरू तृष्णा गर्छ, मैले उसलाई गराउँछु अनि ऊ त्यो सन्तुष्टि हुन्छ। उसको आमाले आफ्नो मुटुको सिरानी दिएर 9 महिना 10 महिनासम्म उसले पेटमा राखेको त्यो कसरी बिर्सिनु सक्यो होइन। अनि त्यो कुराहरू मैले सम्झिँदै गर्दाखेरि चाहिँ साँच्चै नै मेरो मन दुख्छ। अनि नानीलाई हेर्छु, नानीले मलाई जति मलाई तङ गर्छ त्यति धेरै मलाई माया लाग्छ। जति नानीले मलाई दुःख दिन्छ, राति सुत्दैन, चिच्याउँछ अनि मम्मी भन्छ, तान्छ होइन, त्यति बेला झनै धेरै मलाई माया चाहिँ लाग्छ। जुन बेला मैले भेटेँ उसलाई एक प्रकारले चाहिँ सबै आफन्तजनहरूले माइमार गरिसकेको अवस्था र मैले पनि 90% माइमार गरिसकेको अवस्था थियो। अनि तर पनि मलाई झिनो आशा चाहिँ के थियो, साँच्चै नै यो नानीले चाहिँ भोलि गएर चाहिँ अब असल व्यक्तित्व नै उसले चाहिँ असल नारी बनेर चाहिँ यस्तै कुलङ्गार नारीहरूलाई चाहिँ एउटा शिक्षा दिनको लागि हो भने चाहिँ नानी बाँच्छ भनेर चाहिँ मैले अब आफ्नो तर्फबाट चाहिँ जति सक्दो पहलहरू गरेँ। यसमा चाहिँ मेरो पूर्ण मेरो पारिवारिक समर्थन र सहयोग पाएको छु।
ओके रेबिका, मलाई बताइदिनुहोस्, आमाले जुन किसिमको अहिले काम गरिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो आमाले गरेको काम?
हुँदो रहेछ। मेरो मम्मी ड्याडीले चाहिँ अब पहिलेदेखि धेरैजनाको मद्दतहरू गर्नुभयो, तर अब रिटर्नमा चाहिँ खासै केही नहुने होइन। अब हुन त उहाँहरूले रिटर्न पाउँछु भनेर हुन्छ नि, उनीहरूले धन्यवादी हुन्छ भनेर पनि गर्नुभएको त हुँदैन थियो, तर पनि अब मान्छेहरू उहाँले मलाई हेल्प गर्नुभयो भनेर धन्यवादी नहुँदा चाहिँ अब हामीलाई साह्रै रिस उठ्ने होइन। अरूको त यस्तो राम्रो सोच्ने मान्छेहरूको त राम्रो हुँदैन रहेछ भन्ने खालके फिलिङ्स आउँथ्यो होइन। तर अब अहिले हामीहरूलाई पनि कति गाह्रो परिरहेको बेला अरूहरूले मद्दत गर्नुहुन्छ होइन, अनि अहिले उसलाई पनि धेरैजनाले गरिराख्नु भएको छ। त्यस्तो गर्दाखेरि चाहिँ होइन, त्यस्तो सोचेर चाहिँ हुँदैन, राम्रो मन भएको मान्छे चाहिँ चाहिन्छ। अनि म पनि अब हाम्रो फ्यामिली पनि त्यति ल्याभिस त छैनौँ होइन, हामी एकदम मिडल क्लास फ्यामिलीबाट हो। अनि त्यसपछि मैले पनि अब धेरै पढाइहरूमा हाम्रो घर परिवारमा फाइनेन्सियल स्ट्रगलहरू एकदम गर्नु परेको थियो। अनि मैले चाहिँ म जुनसुकै फिल्डमा करियर बनाए पनि होइन, मैले चाहिँ अब दुखी बिमारी होइन, अब उनीहरूलाई चाहिँ हेल्प गर्छु होइन। म आफ्नै इन्डस्ट्रीमा खोलेर एउटा उनीहरूलाई जब पनि दिन्छु होइन, जस्ट ट्रेनिङ मात्रै होइन, उनीहरूलाई चाहिँ अब त्यसमै उनीहरूले कसरी एम्पावरमेन्ट गर्ने होइन, सोच छ मेरो चाहिँ।
ओके, म एउटा पोइन्ट रोजगारी दिने व्यक्ति बन्छु भन्ने कुरा, यो कुराले मलाई क्लिक गर्यो।
हजुर,
तपाईँ लक्ष्यमा पुग्नुहोस्।
हस्, thank you.
तपाईँ अनि तपाईँको होल फ्यामिलीले गरिरहेको यो कामको हामी सम्मान गर्न चाहन्छौँ। तपाईँको श्रीमान सँगै हुनुहुन्छ, दाइसँग म जान्न चाहन्छु। जस्तो दाइले फुल्ली सपोर्ट गरिरहनु भएको छ,
परिस्थिति हेरेर नै हामीले गर्नुपर्छ भन्ने परिवारमा सल्लाह भएको हो। अनि यसमा अब हामी बुढाबुढीको मात्रै सहमत छैन, मेरो नानीहरूको सबै सहमत छ र हामी वास्तवमा परिवारै लागेका छौँ यो नानीहरूको लागि। एक तरिकाले भन्नुपर्दाखेरि यो एउटा मानवताको नाता हो सबैभन्दा प्रथम त हैन। अरू कति मान्छेहरूले सायद अब सेवा विभिन्न तरिकाले अथवा विभिन्न आशले अथवा कुनै कारणवश गरेको हुनसक्छ, तर हामीलाई चाहिँ अब विशेष गरेर एउटा मानवताको नाता थियो त्यो समयमा जुन नानी चाहिँ सिकिस्त थियो। तर यी दिनहरूमा चाहिँ अब त्यो मानवताको नाता नभएर एकदम हामी त नजिकैका छौँ। जस्तो अब रगतको नाता मात्रै महत्त्वपूर्ण रहेनछ, यो एउटा भावनात्मक नाता पनि बलियो हुँदो रहेछ भन्ने एउटा पुष्टि हुँदैछ।
विशेष गरेर मिलनजी, तपाईँ यो घडीमा तपाईँलाई सहयोग गर्नुहुने हङकङवासी उहाँहरूप्रति तपाईँका दुई शब्द के भन्न चाहनुहुन्छ?
म सबैलाई नमस्ते भन्न चाहन्छु। सम्पूर्ण जति पनि विश्वभरि छर्नुभएको प्रत्येक सेवाको भावना भएको प्रत्येक व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु। अनि।
जतिजनाले चाहिँ समग्रमा चाहिँ हामीलाई सहयोग गरिदिनु भयो, एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु।
सुशीला दिदी साँच्चै उहाँले आफ्नो स्तनपान गराएर आफ्नो छोरीको रूपमा एडप्ट गरेर जुन सेवा गरिरहनु भएको छ र यी सेवा उहाँले प्रारम्भ गर्नुभयो, सुरुवाती गरिदिनु भयो, तर आज लाखौँ नेपालीहरूले हातमा हात काँधमा काँध गरेर उसको रोग र उसको एक्लोपनलाई मेटाउनुको लागि सबैले प्रयास गरिरहनु भएको छ। कुनै पनि प्राकृतिक वस्तुहरूमा होइन, तर जीवित मानिसको आत्माभित्र नै ईश्वरको वास छ र जे जति गरिरहनु भएको छ डाइरेक्टली तपाईँले ईश्वरलाई सेवा गरिरहनु भएको छ।
ट्विन्स गर न, ट्विन्स गर न, यस्तो हात,
यस्तो यस्तो खै, यस्तो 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 यस्तो
दुईटा हात, दुईटा।
दुईटा हात, दुईटा हात, दुईटा हातले एक्सन
खै कान्छीको एक्सन खै, कान्छी कान्छीको खै एक्सन।
यस्तो गर न।
तिमी नाच्ने?
नानी।
नाच्नु उठेको आफै? ए नाइ, आउन नाचौँ अघिको जस्तै यस्तो यस्तै। यता छ नि।
घुम्न जाने नि त, नजाने?
TheyaChannel.com।